अब हामी कति अब एक दुई हप्ता बाद आउँछु। बहिनीदेखि अब भन्नु सक्दैन हेर्नु कस्तो खालको आमा, टक्कै 500 रुपियाँ दिन्छ आमाले।
मलाई पो दिइराख्न यहाँ,
अन्त हाम्रो गाउँ माथिबाट चाहिँ ड्रोन सर्टै सम्झिनुहोस्। अब कन्फ्युज नहुनुहोस् बहिनी भनेर। सबै यादहरू ताजा भयो। यहाँतिर हामी भिडियो बनाउँथ्यौँ राजा रानीहरू। लु अब चाहिँ म कालिम्पोङ फर्किन आँटेको। अब आमाले हात थुक्छ मेरो, टक्कै 500 रुपियाँ दिन्छ आमाले।
मलाई पो दिइराख्न यहाँ।
भाइ हेर भाइको उसको 500 रुपियाँ।
खै मैले झोला कहाँ राख्यो?
Good morning.
Good morning
अहिले चाहिँ तपाईँको भयो बिहानको 6:30 हजार।
सबैजना।
अब एकछिन आमाले पैसा दिएको मात्रै हेर्नु, यहाँ अब टक्कै यहाँ गोजीमा हालिरहेको छ, मेरो गोजी छ नि, गाह्रो दिन्छ क्या, तर म थाप्दिनँ, जबरजस्ती दियो मात्रै थाप्छु। ल भन्दा पनि साँच्चीमा दिलो कि होइन कि साथीभाइहरू, आज चाहिँ म कालिम्पोङ फर्किन आँटेको, जस्ट रेडी भइसक्यो। अब यो कालिम्पोङ गरम हुन्छ, त्यही भएर पिटी भेस्टमै लगाइरहेको छु। अन्त प्यान्ट अनि यो मेरो जुत्ता ठिकै छ, जानुपर्छ अब बिस्तारै। वेदर फोरकास्ट आजको यहाँ चिसो चिसो छ अहिले बिहान पख, बेसीमा तातो हुन्छ। बाबा गुड मर्निङ।
गुड मर्निङ, जय मसीह।
ओके लु, यो चाहिँ मलाई
मिठाई खाने पैसा
मिठा खाने पैसा अरे यो। कति चाहिँ बहिनीको हो यो?
25।
ल बहिनीको पेइङ गेस्टको पैसा रहेछ यो हो। अन्त अब मेरो त छैन, जाउँ बिस्तारै। हेर्नु धान सुतिरहेको छ यहाँ धान। ल अब बिस्तारै बिस्तारै जाउँ। अनि आज के काम छ भन्दाखेरि चाहिँ यतिर कस्तो घिनलाग्दो पो भइरहेको रहेछ नि हौ कपाल त, क्याप चाहिँ। यहाँ पर के भन्छ बजारमा गएर रोहन भाइ छ नि, रोहन परी, उसलाई पनि लिएर जाने, डल्लुको भाइलाई पनि। अन्त हामी त्यहाँ बजारमा सानो काम छ मेरो, एक दुईजना मान्छेहरू भेट्नुपर्छ भरे भोलि सुटको लागि। अनि अर्को के काम छ भन्दाखेरि हामी पालामा गएर पौडी खेलौँ सोचिरहेको छु कि, हेरौँ के हुन्छ। ओसो बाबा हाफ प्यान्ट लगिरहेको छु ल, किनकि हाफ प्यान्ट यहाँ लगेन भने तर 30 रुपियाँ हाफ प्यान्टको चार्ज मात्रै 30 रुपियाँ पर्छ। Why to waste such money on such हाउडे things क्या हुन्छ नि, 30 रुपियाँ किन वेस्ट गर्दै जानु होइन। अब चाहिँ जाने, मेरो सामान पनि छ यहाँ पुरा सौदाहरू, कोदोहरू किन्नुपर्छ, कोदोहरू पनि छ जानुपर्ने। यो चाहिँ दही देखाइदिनु त, एक भैया पनि दही छ रुमको लागि।
त्यही प्लास्टिक चुटेर फुटाउला है,
पहिला पनि यसो लगेको नि मैले यस्तो दही चाहिँ कि गाडीमा लगाएँ, गाडीमा घप्टेर बिचरा गाडीको दाजुको पनि एक महिना गनाएको गाडीमै।
धुलै लाउँला नि।
यो कोदो र यहाँ आलुहरू छ यही है। अन्त बाबा अब भोलि आउने होइन, भोलि बिहान 10 बजीतिर आइपुगेछ बाबा। अन्त हामी मिरिक जाने। खोइ त लु छिटो न आमा चाहिँ यहाँ दिएको चाहिँ 500 रुपियाँ आमाले। लु अब चाहिँ म पनि निस्केको, ल बस्नुहोस् है आमा, ल भेट्दै गरौँ।
भात पकाइ ल ल गुड नाइट भन्नुभएको छैन।
ल अब हामी कति अब एक दुई हप्ता बाद आउँछु, ल बस्दै गर्नुहोस्। ल बाबा,
कसले एक दुई हप्ता भोलि गएर आउँछ होइन हामी
म त कहाँ घर आउँछु त अन्त, बाबा पो आउँछ त।
त्यही हो।
ल बाबा भेट्दै गरौँ भरे भोलि। ल
फोन गर्ने बेलुका फोन गर्ने।
हजुर बेलुका टाइम फिक्स गर्नु है मलाई कल गरेर। अब जानुपर्छ है माथि।
कुदाएर लैजा स्कुटी।
हुन्छ ल, मैले चाबी चाहिँ बोकेको स्कुटी एकछिन है। ल है म चाहिँ गाउँको टुप्पामा आइपुगिसकेँ। गाउँको टुप्पामा चाहिँ यस्तो भइसक्यो क्या, के साह्रो भारी हो तल, बिचमा बोकेछु यो आलुहरू जस्तो हुँदो रहेछ, किनी खानु पर्दैछ। ठिकै छ, गाउँ बस्तीको आलु। अन्त हाम्रो गाउँ माथिबाट चाहिँ ड्रोन सर्टै सम्झिनुहोस्। अब यहाँ हाम्रो बतिमहरूको काकाहरूको यहाँ तल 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 भन्दै चाहिँ हाम्रो चाहिँ बिचमा पर्छ गाउँको। रोड त छ नि, तर के गर्नु, यहाँ पर यस्तो माउन्ट एभरेस्ट चढे जस्तो छ बाटो। अन्त स्कुटी ल्याउँदा हुन्थ्यो नि हो। आया झन् 20 मिनटमा म यहाँ आइपुगेछु। बिस्तारै आएको नि त कि, बिस्तारै स्पिडै हिँड्दैछु, तर पनि खोइ त भनेको जस्तो हिँड्नै सकेको छैन। 20 त होइन, 10 मिनटहरू चाहिँ लागेर, 10-15 मिनट टाइम अघि निस्किँदा मजाले हेरिँदैन नि त कि। अब झन् म 20 मिनटमा पुगिदिन्छु माथि, हिँड्ने हिँडेको ननस्टप हो। अन्त चाहिँ माथि गएर एकछिन रेस्ट गरेर चाहिँ जानुपर्छ। रोहन भाइ पनि निस्किन्छ होला 8 बजीसम्म त। अन्त पसिनासरी भइहाल्छ, हिजो नुहाएको हो, फाइदै छैन। अब गएर पालाम गएर चाहिँ डुब्की हानिकन चाहिँ सिधै कालिम्पोङतिर जानुपर्छ।
जस्तो तपाईँहरूलाई मेरो घर गाउँको भ्लग कस्तो लाग्यो, एक दुईवटा मैले बनाएँ जति सक्दो मन पऱ्यो होला भन्ने आशा गर्छु। गाउँ बस्तीमा यस्तै हुन्छ दुःख सुख है, सहरमा जस्तो हुँदैन। अब उता पो बिहानै उठ्यो टक्कै चियासिया खायो होइन, बस्यो के गर्यो कामहरू घरको, अन्त बिहानै बारी कुदाइदिन्छ, यस्तै हुन्छ। ठिकै छ, भरे भोलि फेरि आउनुपर्छ यहाँ गाउँमा चाहिँ काम कुरो पुरा रहेछ घरमा, अदुवाहरू रोप्नु पनि, त्यतिखेर आउँछु, त्यतिखेर पनि बनाउँछु नि ल। ओहो ल जाउँ बिस्तारै, अब स्पिड हिँड्दैको त्यहाँ तलदेखि म 10 मिनटमा आइपुगेपछि नरोकिआइदिएको त अब। मेरो स्कुटी चाहिँ यहाँ हिजो बाबाले दोकान लानु भएको थियो, अनि हेलमेट चाहिँ मैले यहीँ छोडिरहेको थिएँ कि धन्न हराउनु चाहिँ हराएन चाहिँ। अब यहाँ एकछिन भाउजूकोमा जान्छु, पानी सानी खान्छु, अन्त हात मुख धोएर फ्रेस भएर चाहिँ जान्छु। कस्तो चाहिँ कस्तो भइसक्यो ल अहिले हेर्छु कहाँबाट घाम आउँदैछ हौ। म चाहिँ जस्ट बजार आइपुगेँ यहाँ बुधबारे, अन्त यहाँबाट दुई तिनजना भाइहरू पनि भेटेको थिएँ बाटोमा, उनीहरूलाई लिफ्ट दिँदै लिफ्ट दिँदै आएको, मजा आयो। जोस् भाइहरू पनि स्कुल पढ्दो रहेछ तिन चारजना। अन्त रोहन यहाँ छ, रोहन बसिरहेको छ। अब खासमा मैले एकजना बहिनीलाई भेट्नु बोलाइरहेको छु कि उसलाई एकछिन भेटेर चाहिँ हामी पनि फर्किने जाने, अब एकछिन 10-15 मिनट बसेर भिडियोको बारेमा कुरा गर्नु थियो। यस रोहन, त्यहाँ अन्ध्यारो न अन्ध्यारो देखेँ त कि चस्मा ल्याऊ मेरो। अँ यस ठिकै छौ। The most handsome guy in Kalimpong, Kalimpong त के गिडाब्लिङ।
एकदम
ऊ चाहिँ अब कोरिया सिफ्ट हुन आँटेको छ, ऊ कोरियन त्यसको ट्राइबको रहेछ हो, र उतै लानु आँटेको छ, त्यही भएर आजै ब्याग स्याग प्याक गरेर ऊ आज उता जाँदैछ।
गिराब मेरो मसँग कालिम्पोङ 4-5
कति दिन बस्छौ कालिम्पोङ भन त? 4-5 दिन। अहिले म त के सोच्दै थिएँ भन त, पाला जाउँ भनेर हौ, जाने पौडी खेलिन जानु हामी रहेछ ए भयो त, पौडी खेलिन जानु ल।
जाने जाउँ, हाफ प्यान्ट लगाएर सिधै। अँ जाउँ
म चाहिँ अन्त यहाँ उकालोमा पसिना यसरी भइरहेको छु।
अँ त्यसै गर।
ल हामी चाहिँ अब फर्किन आँटेको लाजिम हाई भन्थ्यो। अन्त ऊ बहिनीलाई भेट्नु थियो, बहिनीले त अब भन्नु सक्दैन रहेछ, हेर्नु कस्तो खालको आमा मोडलमा जाने खालको रहेछ। अन्त ऊ चाहिँ अब भरे भोलिदेखि अब हामी यता सुट गर्दाखेरि उसले बहिनीलाई हेल्प मागिरहेको छु मैले। बस thank you so much, राम्ररी जानु, स्टडी वेल। के हो, के को ब्याच हो त्यो? अन्त ल्याङ्ग्वेज एन्ड के हो त्यो?
ल्याङ्ग्वेज।
यस ल ठिकै छ, ल राम्ररी जानु ल, भरे भोलि भेटौँ। ओके।
ल ल
हाम्रो स्कुटी त साह्रो घिनलाग्दो धुनुपर्छ अहिले स्कुटी पनि कि।
अँ जाउँ न।
भएर म पाला जाने, पालामा गएर पौडी सौडी खेलेर चाहिँ कालिम्पोङ जाने। ठिकै छ, बहिनी पनि अब रोहन भाइलाई धेरै धेरै धन्यवाद, दुई तिनजना मिलाइरहेको छु उसले हो यताबाट, उसको चिनाजाना।
Welcome.
अन्त
भइहाल्छ दाजुभाइ
जाउँ अब बिस्तारै हामी, हेलमेट चाहिँ एउटा मात्रै छ अब हुन्छ। ए ल स्टे ट्युन गाइस, अब हामी बिस्तारै बिस्तारै घुम्दै घुम्दै जान्छौँ है।
हुन्छ के हुन्छ।
A few moments later.
ल अब हामी दुई भाइ चाहिँ रेली आइपुगेर पौडी खेल्न आँटेको बढी थियो त। ल अब जाउँ यहाँ माथि गएर स्विमिङ पुल चाहिँ यहाँ माथि, let's go. हाम्रो सामानहरू यतिकै छोडिराख्ने हो, अनि हामीले दुईजनाले सिक्रेटली आज के के प्लानहरू पनि गरिरहेछौँ है। अन्त त्यो चाहिँ भन्दिनँ। अन्त अब कालिम्पोङ गएर चाहिँ मेरो के काम छ भन्दा साथीभाइहरू, रुम गएर ए फर्स्ट चाहिँ कोदो पिस्नुपर्छ, कोदो पिसेर मेरो पर अस्ति पार्सल आएको छ, मेरो पुरानो एड्रेस उता पहिला बस्ने रुममा गएछ, त्यो ल्याउनु जानुपर्छ।
भरे
त्यसपछि रुम गएर यो दहीहरू छ मेरो यहाँ, त्यो छोडेर चाहिँ बजार आएर सरहरू भेट्नुपर्छ एक दुईजना। त्यसपछि चाहिँ हामी एउटा सानो त्यहाँ एउटा प्लानिङ छ भाइ र मेरो, सिक्रेट प्लानिङ। अब जाडो भयो त भाइ, कति चिसो छ?
चिसो रहेछ, चिसो रहेछ।
जाडो जाडो भयो त, अघि त मजा आएर त खेल्दैौँ, केही छैन। स्याम्पू पनि खरिद ल्याएँ, अनि खाजा पनि उयो अर्डर गरिरहेछ। यहाँ चाहिँ अलिक गहिरो छ जस्तो लाग्यो। ल साथीभाइहरू अब पौडी खेलिहाल्छु है। ल म डाइभ हान्छु अब फर्स्ट। आज धन्न पानी सफा रहेछ, आँटाएन जानु, एकछिन जाडो आँटाएन नि त भाइ,
आछु
तातै रहेछ पानी।
तातै छ। अब म जान्छु।
ल गाइस अघिको जग्गामा आइपुग्यौँ हो। अन्त अब चाहिँ हामी फर्किन आँटेको यहाँ दोकानमा अलिअलि खाजाहरू खायौँ हो। सो अब चाहिँ हामी कालिम्पोङ पुगेर थुप्रो कामहरू छ, अनि
कस्तो गरम भयो है अहिले पो।
फेरि पुरा गरम भएर आयो, पौडी खेल्नु मन लाग्यो तर नखेल्ने अब ढिलो भइसक्यो। सो बिस्तारै बिस्तारै बाटोमा हेर्दै जाउँ। अब चाहिँ म भाइलाई दिन्छु फोन, टाइम टाइममा भाइले अब यताउता बाटोमा खिच्दै गर्छ हो। जाउँ अब सर्ट लगाइहाल हो। यस्तो गरम छ, म त यो बेरिकन जान्छु। दही पनि यहाँ अब त्यो हुन आँटिसक्यो, घिउ निस्किन आँटिसक्यो हल्लिएर हल्लिएर क्या स्कुटीमा। सो जाउँ, thank you so much यहाँसम्म बसिरहनु भएको छ, अझै बस्नुहोस्, अझै मजा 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 आउँछ तपाईँहरूलाई हो।
साथीभाइहरू अब हामी दुई भाइ चाहिँ निस्किसक्यौँ हो, कन्फ्युज नहुनुहोस् बहिनी भनेर।
विशाल त होइन होला हौ।
कम त राम्रो छ। अन्त जाउँ अब बिस्तारै, ए बाटो यस्तै छ हाम्रो। ल के भन्छ, हामी चाहिँ बजार आइपुगेर पनि कोदो पिस्नु जाँदैछौँ है। अन्त यहाँनिर एउटा बोर्ड छ, यहाँ बिल्डिङ हाट बजारको तल्लोपट्टि, यहाँ माथि एउटा मनी प्रेसको छेउमा पनि छ, त्यहाँ चाहिँ साह्रो ढिलो हुन्छ क्या, यहाँ चाहिँ छिटो हुन्छ। सो यहाँ 5-10 मिनटमा फ्याचा फ्याचा पिसिदिइहाल्छ, पिसेर ज्यानै हर्दी सबै पिस्छ यहाँ। जाउँ। आहा मोमो झरे पो छ। लु हामी चाहिँ आचा के छ तातो हौ मोमो खान आँटेको छौँ। त्यसो भए राम्ररी खानु, पैसा तिमी पनि तिर्नुपर्छ, राम्ररी खानु ल।
हुन्छ।
ल अब खाजा खाएर जाने अब। ए आज चाहिँ यो थर्सडे भएर बिहिबारे हाट रहेछ। सो कालिम्पोङको सबै लोकल आइटम्सहरू मात्रै हुन्छ आज, लुगाहरू अब यो सबै लुगा दोकान हो, आज चाहिँ छैन, थर्सडे चाहिँ उसो हुँदैन नि त सक्दैन यहाँतिर। अन्त मोमो त एकदम दामी थियो मोमो त अब हाम्रो कालिम्पोङको त अब सबैले मिठो बनाउनुहुन्छ, के भन्नु हो। तपाईँहरू पनि कालिम्पोङ आयो भने चाहिँ केही नखाए पनि एटलिस्ट कालिम्पोङको फेभरेट लाइक एउटा आइटम हुन्छ नि आफ्नो आफ्नो जग्गाको। यहाँको कालिम्पोङको चाहिँ फम्बी भन्छ कि, तर फम्बीभन्दा मिठो चाहिँ मोमो पाउँछ कालिम्पोङतिर चाहिँ। यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स तपाईँलाई सेयर गरेँ। सो अब हामी निस्किन आइरहेछौँ, स्कुटी स्टार्ट गरेर कोदो छोडिरहेको छ यहाँबाट, अहिले ल्याउनु आउनु पर्ने भइरहेछ। सो स्टे ट्युन्ड। अब चाहिँ हामी यहाँबाट के भन्छ सावित्री घिसिङ जाने, यहाँबाट मेरो सामान ल्याउनु, त्यसपछि आएर सानो काम छ, त्यहाँदेखि म घर गएर ए के भनेर अहिले देखाउँदै जान्छु। Okay stay tuned guys. ल म चाहिँ यहाँ मेरो पुरानो रुममा आइपुगेँ, सबै यादहरू ताजा भयो। यहाँतिर हामी भिडियो बनाउँथ्यौँ, राजा रानीहरू सबै बनाउँथ्यौँ। यहाँ माथि आन्टी पनि हुनुहुँदो रहेछ, आन्टीले पनि चिन्दो ए आन्टीले पनि अब
मेमोरिज आयो है, मेमोरिज।
किन गएको भनेर भन्नुहुँदैछ। ठिकै छ अब
यहाँनिर क्या डल्लिया प्र्याङ्क गरेर रुको, झन्डै रुको।
परिस्थिति अब सबै आफ्नो आफ्नो। यहाँ तर आन्टी पनि हुनुहुन्थ्यो, दिदी छैन रहेछ। जाउँ अनि यहाँनिर चाहिँ बहिनीहरू बस्नु थालेको रहेछ, को खोइ यता गिटारबिङकै बहिनीहरू बस्नु थालेको रहेछ, चिन्छु म। सो अब हामी पनि जाँदैछौँ। यहाँ लुगा रिसिभ गरेर, मेरो प्यान्ट एउटा थियो त्यो रिसिभ गरेर चाहिँ जाने। ब्ल्याक हो, ओए ओए बस ल। ल मर्नु आन्टी तपाईँले हेर्नुहुँदैछ भए पनि हामी चाहिँ आएर गयो, मुखसुख धोइकन, मुख त धोएको छैन, हातहरू धोइकन गएँ। ल अहिले चाहिँ म यसरी लुगासुगा फेरेर बसिरहेको भाइसँग, किनकि अब हामी सानो काम छ, यहाँबाट जानुपर्छ, सौदाहरू पुऱ्याउनु जानुपर्छ भनेर भन्दै थियो। यसो यहाँ दिदी आउँदैछ अरे,
ए सौदा सौदा।
दिदी आउँदैछ अरे, अन्त एकछिन दिदीलाई पर्खेर जानुपर्छ। सो यसो छ, मैले पनि मेरो रुममा सौदा पऱ्याइकन आएँ हो, त्यहाँ पर लगिदिनु भनेर चाहिँ अब म पनि जानु लागि आइरहेको। यस्तो छ केटाहरू पनि मैले स्कुटी पनि नलिआएको, किनकि केटाहरू लुगा धुनु जाने अरे, अघि म हामी जहाँ पौडी खेल्नु गएको नि त्यो दहमा जाने अरे पाला। सो तिन भाइ जाने, उनीहरू रिन्चन भाइको पनि स्कुटी रहेछ, जाने रहेछ। अन्त म यहाँ आइरहेको छु, अब म पनि एकछिनमा फर्किन्छु रुम। केटाहरू यहाँ आएपछि बजार आउँछ, कोदो सोदो लिएर चाहिँ हामी पनि रुम जाने। ल साथीभाइहरू अहिले चाहिँ म जस्ट केटाहरू यहाँ बजारमा आयो ल्याउनु हो, अन्त स्कुटीमा चढेर रुम पनि आइपुगिसकेँ। ल अर्पण त है, अघि दिउँसो बनाएन मैले, अघि दिउँसो बनाएँ। ओइ यहाँनिर कुकुरहरू पालिरहेको छु, एउटा जर्मन सेफर्ड, एउटा डबरम्यान, अनि यहाँ चाहिँ पिम्पल। सो कुकुरलाई पिम्पल निस्किँदैछ, के हो डक्टर अब एनिमल डक्टरमा देखाउनु पर्ने छ, अब त्यो भइहाल्छ भोलिभोलि। केटाहरू पनि लुगा धोएर आइपुगेछ, अब चाहिँ बिस्तारै खानासाना बनाएर खाएर सुत्ने। सो एनिवेज तपाईँलाई आज मेरो सानो यात्रा मन पऱ्यो होला भन्ने आशा गर्छु। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुन्छ भए त्यसैतिर सब्सक्राइब बटनलाई जे हुन्छ जसो गरेर हुन्छ फरिदिनुहोस्। अब आजको लागि यति नै। See you guys in my next video. Till then peace out, bye bye, love you all, good night.
टाउको अटेन, टाउको अटेन।
कालु चुप। ल गाइस गुड नाइट।